आजको दिन हेर्नुहोस् है त, प्रभु येशूलाई जसै विश्वास गर्नुहुन्छ र ग्रहण गर्नुहुन्छ, त्यति बेला चाहिँ अचम्मको कुरा के हुन्छ भने आजको दिन येशूको रगतले तपाईँको अधर्मलाई मेट्दछ। त्यसले चाहिँ यस्तो तरिकाले मेट्दछ, परमेश्वरको सम्झनादेखि चाहिँ तपाईँको अतीत मेटिन्दछ अनि उहाँले तपाईँलाई नयाँ सुरुवात दिनुहुन्छ। तपाईँको भित्र परमेश्वरले नयाँ मान्छे सृष्टि गर्नुहुन्छ त्यति बेला। अनि परमेश्वरको आत्मा चाहिँ के हुँदछ भने ब्रह्माण्डलाई बनाउने परमेश्वर चाहिँ आएर तपाईँभित्र स्वाटै बस्नुहुन्छ। थाहा छ, तपाईँभित्रको पुरानो मान्छे मर्नु अनि तपाईँभित्र नि ब्रह्माण्डलाई बनाउने परमेश्वर आएर बस्नु जब थाल्छ र तपाईँको नयाँ जन्म हुन्छ, त्यो जतिको ठुलो आश्चर्यकर्म कुनै पनि छैन। क्रुस भनेको चाहिँ के हो तपाईँलाई थाहा छ? तपाईँको इच्छालाई पर सार्नु अनि परमेश्वरको इच्छालाई स्वीकार गर्नु। तपाईँले जति पनि कुरा नि येशूको ख्रीष्टको खातिर गुमाउन राजी बन्नुहुन्छ, परमेश्वरले प्राय प्राय कुरा सबै वापस फर्काइदिनुहुन्छ। लुका 9 अध्याय 23 देखि 26 पढौँ है त। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले बचाउनेछ। किनकि सारा जगत प्राप्त गरेर आफैलाई चाहिँ नाश पार्छ वा गुमाउँछ भने मानिसलाई के लाभ हुन्छ र? तर कोही मदेखि र मेरा वचनदेखि शर्माउँछ भने मानिसको पुत्र पनि आफ्नो महिमामा र पिताको र पवित्र दूतगणको महिमामा आउँदा त्यससँग शर्माउनेछ। परमेश्वरले तपाईँ र मेरो जीवनमा ल्याउनु हुने कुराहरू, परमेश्वरको योजना, परमेश्वरको आशिष, सबै कुरा चाहिँ केबाट सुरु हुन्छ? इच्छाबाट। तपाईँले परमेश्वरको बारेमा सुन्नुभयो, कतिले घरबाट सुन्नुभयो, कतिले ट्र्याक्स पाउनुभयो, कतिले टिभीमा देख्नुभयो, तर जुनै पनि माध्यमबाट भए पनि तपाईँले परमेश्वरको बारेमा सुन्नुभयो अनि त्यति बेला चाहिँ तपाईँले के गर्ने फैसला गर्नुभयो? विश्वास गर्ने फैसला गर्नुभयो। तपाईँले त्यो डिसिजन लिनुभयो। परमेश्वरले कसैलाई पनि कर गर्नुहुन्न, बाध्य पार्नुहुन्न, डर देखाउनुहुन्न। परमेश्वरले ल्याउने सबै कुरा चाहिँ तपाईँको इच्छामाथि निर्भर हुँदछ। यसर्थ इच्छाको चाहिँ शक्तिशाली भूमिका छ। येशूले भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने। तर जब तपाईँले परमेश्वरको वचन सुन्नुभयो, परमेश्वरको इच्छा चाल पाउनुभयो, परमेश्वरको योजना, उहाँले तपाईँलाई क्षमा गर्न चाहनुहुन्छ भन्ने योजना, उहाँले तपाईँलाई आफ्नो छोराछोरी बनाउन चाहनुहुन्छ भन्ने योजना, उहाँले तपाईँको उद्धारको प्रबन्ध गरिसक्नु भएको छ भन्ने कुरा, उहाँले तपाईँलाई स्वर्ग लैजान चाहनुहुन्छ भन्ने परमेश्वरको योजनालाई जब तपाईँले चाल पाउनुभयो, त्यसलाई विश्वास गर्नुभयो अनि तपाईँले उहाँको पछि हिँड्ने इच्छा या चाहिँ फैसला जब गर्नुभयो, त्यति बेला चाहिँ के हुँदै थियो भन्दा एउटा चमत्कार हुँदै थियो, एउटा आश्चर्यकर्म हुँदै थियो। त्यो आश्चर्यकर्म चाहिँ के चाहिँ हुँदै थियो भनेर भन्नुहुन्छ भने 2000 वर्ष अगाडि जब प्रभु येशू क्रुसमा मारिनुभयो, प्रभु येशू क्रुसमा मारिनु हुँदै गर्दाखेरि उहाँको शरीरबाट बगेको रगतले चाहिँ तपाईँको पापलाई धुने प्रबन्ध गरिसक्नु भएको थियो। याद राख्नुहोस् है, प्रभु येशू चाहिँ नि सृष्टिको सुरुवातदेखि जबसम्म संसार रहन्छ तबसम्म हरेक दिन मारिनुहुन्न। प्रभु येशू चाहिँ एकैपल्ट मात्र मारिनुभयो। अनि बाइबलले त्यसलाई के भन्दछ भने वान्स एन्ड फर अल भन्छ। तर त्यो एकैपल्ट मारिने येशूको बलिदानले चाहिँ संसार बनेको समयदेखि गोलगथासम्मको जुन चाहिँ पिरियड छ त्यति बेलाको मान्छेको लागि नै उद्धार किन्यो। अनि त्यहाँदेखि उसो संसार जबसम्म रहन्छ र येशूको आगमन हुँदैन र चर्च उठाइँदैन तबसम्म जन्मिने हरेक मान्छेको उद्धार चाहिँ त्यो क्रुसले किनिसकेको छ। यसर्थ तपाईँ जन्मिनु भएकै थिएन, तर तपाईँबाट हुने जति पनि गल्ती र अपराधहरू छ ती सबैको क्षमा चाहिँ प्रभु येशूले क्रुसमा मारिँदै गर्दाखेरि उहाँको रगतले किनिसकेको छ। तर तपाईँले आजको दिन हेर्नुहोस् है त, प्रभु येशूलाई जसै विश्वास गर्नुहुन्छ अनि उहाँलाई आफ्नो जीवनको मालिक बनाउनुहुन्छ र ग्रहण गर्नुहुन्छ, त्यति बेला चाहिँ अचम्मको कुरा के हुन्छ भने येशू मारिनु भएको चाहिँ 2000 वर्ष अगाडि हो, तर आजको दिन तपाईँको पाप क्षमा हुन सुरु हुन्छ। आजको दिन येशूको रगतले तपाईँको अधर्मलाई मेट्दछ। बाइबलले के भन्छ भने तिमीहरूको पाप अबदेखि उसो म कहिले पनि सम्झिँदैन। किनकि परमेश्वरले एकपटक येशूको रगतले जब तपाईँलाई धुनुहुन्छ, परमेश्वरको स्मृतिदेखि, सम्झनादेखि चाहिँ तपाईँको अतीत मेटिन्दछ अनि उहाँले तपाईँलाई नयाँ सुरुवात दिनुहुन्छ। तपाईँको अतीत जस्तै किन नहोस्, तर येशूमा विश्वास गर्दाखेरि चाहिँ तपाईँले नयाँ सुरुवात पाउनुहुन्छ। स्वर्गले तपाईँलाई हेर्दाखेरि धर्मी मान्छे भनेर देख्दछ। अब धर्मी मान्छे भनेको चाहिँ के हो भनेर भन्नुहुन्छ भने धर्म कर्म गर्ने होइन। धर्म कर्म गर्ने चाहिँ धार्मिक हो। धार्मिक र धर्मीमा चाहिँ भिन्नता छ। धार्मिक भनेको चाहिँ रिलिजियस हो, परम्परा अनुसार गरिबलाई खुवाउने, पूजापाठ गर्ने, उनीहरू चाहिँ धार्मिक हुन्। तर धर्मी मान्छे भनेको चाहिँ बाइबलको परिभाषामा चाहिँ कहिले पाप नगरेको मान्छे। तपाईँको मनमा हुँदै होला, अपुइ मैले त के के गरेको छु, जो तपाईँलाई सर प्रभु यीशुलाई पाउनुभन्दा अगाडि गरेको थुप्रो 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 कुरा देख्नुहुन्छ होला अनि भन्नुहुन्छ होला, परमेश्वरले कसरी चाहिँ भन्नुहुन्छ कि मैले यो गरेकै थिइनँ। तर मिठो कुरा याद छ तपाईँलाई, येशू प्रभुलाई विश्वास गर्दै गर्दाखेरि चाहिँ येशू प्रभुको रगतले गरेको चमत्कार अचम्मको छ। त्यसले चाहिँ तपाईँको अतीतलाई स्वाट्टै मेटिदिन्छ अनि धार्मिकतालाई तपाईँमा स्वाट्टै हाल्दाखेरि त नि तपाईँको अतीतको अस्तित्वै रहँदैन। अनि स्वर्गले तपाईँलाई हेर्दाखेरि के देख्दछ? कहिले पाप नगरेको मान्छे। क्रुसले तपाईँलाई जहिले पनि के दिँदछ? नयाँ सुरुवात दिँदछ। अनि यो ठाउँमा आइपुग्दाखेरि चाहिँ हामी सबै बराबर हुन्छौँ। क्रुसको फेदमा चाहिँ सबैजना बराबर हुँदछ अनि परमेश्वरले हरेक मान्छेलाई एउटा सुरुवात दिनुहुन्छ। यसो त दोष लाउने ठाउँै छैन। क्रुसमा चाहिँ परमेश्वरले तपाईँलाई जिरोबाट चाहिँ नयाँ सुरुवात दिनुहुन्छ। यसर्थ तपाईँहरू कतिको अतीत के थियो भनेदेखि महापापी थियो होला, कति चाहिँ के थियो होला भन्नुहोस् त, पापी थियो होला, तर कति चाहिँ के थियो होला, अलिकति कम्ती पापी थियो होला है त। तर पापी चाहिँ के हो भन्नुहोस् त? पापी नै हो। तर क्रुसमा आइपुग्दाखेरि चाहिँ परमेश्वरले सबैलाई मेट्नुभयो। तपाईँको अधर्मको अस्तित्व मेटियो अनि तपाईँ धर्मी मान्छे बनिनुभयो। क्रुसको दोस्रो आश्चर्य कर्म चाहिँ के थियो भने परमेश्वरले क्रुसमा तपाईँको अधर्मलाई मेटेर तपाईँलाई धार्मिकको सुरुवात मात्र दिनु भएन, तर परमेश्वरले तपाईँको भित्र पाप गर्ने जुन मानिस थियो त्यो मानिसलाई नै रद्द गर्नुभयो। पाप क्षमा हुनु चाहिँ माकुराको जाल कुचोले झारेर सफा गर्नु, तर माकुरा चाहिँ कुन चाहिँ दुलोमा स्वाट्टै पसिहाल्छ, भेट्दैन है त। एक हप्ता बादमा हेर्दा फेरि अर्को के लगाइरहेको हुन्छ? जाल लगाइराखेको हुन्छ। हाम्रो समस्या चाहिँ हामीले गरेको अधर्म मात्र होइन, तर हाम्रो समस्या चाहिँ के पनि थियो भने हामीलाई अधर्म गराउनु लगाउने सिन नेचर, पापको स्वभाव। हेर्नुहोस्, माकुरा जस्तै त्यो जाल उत्पन्न गर्ने। तर परमेश्वरले तपाईँको अधर्मलाई क्षमा गर्नुको लागि येशूको रगतलाई प्रयोग गर्नुभयो भनेदेखि परमेश्वरले तपाईँभित्र अधर्म गर्ने इच्छा उत्पन्न गर्ने पापी मानिसलाई नष्ट गर्नको लागि चाहिँ येशूको मृत्युलाई प्रयोग गर्नुभयो। प्रभु येशू जब क्रुसमा मारिनुभयो त्यो चाहिँ आफै आफ पनि एउटा चमत्कार थियो। अनि त्यो चाहिँ के थियो भने परमेश्वरले एउटा येशूलाई उभ्याउँदै गर्दाखेरि चाहिँ संसारको हरेक मान्छेलाई चाहिँ त्यो येशूभित्र हाल्दै हुनुहुन्थ्यो। जन्मेकै थिएन, हाल्दै हुनुहुन्थ्यो। कसरी हाल्यो हामी अनन्ततासम्म पनि बुझ्दैनौँ, तर भयो यो आश्चर्य कर्म। अनि येशू जसै क्रुसमा मारिनुभयो, परमेश्वरले तपाईँको भित्र नि आदमबाट चलेर आएको त्यो पाप गर्ने मानिसलाई चाहिँ क्रुसमा नष्ट गर्नुभयो। यसै कारण बाइबलमा प्रभु येशूलाई के भनेको छ भनेदेखि लास्ट एडम, फर्स्ट एडम चाहिँ हाम्रो काम बिगार्ने बाजे थियो है त, जसले चाहिँ सबैलाई पाप गर्ने बनायो। तर प्रभु येशू जो चाहिँ लास्ट एडम हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो? आदम चाहिँ ममा सक्दैछ, अब यहाँदेखि उसो चाहिँ ममा विश्वास गर्ने मान्छेलाई म आदमको त्यो बहावदेखि चाहिँ मुक्त गर्दैछु। त्यसै कारण बाइबलले के भन्दछ भने जुन दिन तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो त्यो दिन चाहिँ के भयो भने तपाईँको पुरानो मान्छे मर्यो। यसो त परमेश्वरले तपाईँ र मेरो जीवनमा जिउँदो पार्ने आश्चर्य कर्म ल्याउनु भन्दा अगाडि चाहिँ पहिला तपाईँलाई मार्ने आश्चर्य कर्म गर्नुहुन्छ। अचम्मको कुरा लाग्ला है त, सायद तपाईँले यो कुरा कहिले पनि सुन्नु भएको छैन। तपाईँको पाप गर्ने मान्छे, तपाईँको पाप गर्ने स्वभावलाई, अनि यो चाहिँ 2000 वर्ष अगाडि भइसकेको कुरा हो। तर आजको दिन जस्तो तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँले 2000 वर्ष अगाडिको आश्चर्य कर्मलाई आफ्नो जीवनमा स्वाट्ट एक्टिभेट गर्नुहुन्छ। अनि त्यो दिन के हुँदछ? तपाईँ मर्नुहुन्छ येशूलाई विश्वास गर्दाखेरि। बाइबलले के भन्दछ भने यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो कुरा बिति गए। येशूलाई विश्वास गर्दा गर्दा थुप्रै मिराकलहरू तपाईँको भित्र हुँदै गरेको हुन्छ, तपाईँको आँखाले चाहिँ देख्दैन तर हुँदै गरेको हुन्छ। अनि हुँदै गरेको आश्चर्य कर्ममध्ये एउटा आश्चर्य कर्म चाहिँ के थियो भनेदेखि नि, आदमबाट चलेर आएको ईश्वरलाई मन नपराउने, परमेश्वरको विरुद्ध काम गर्न लगाउने तपाईँको जुन चाहिँ पापमय मान्छे थियो, त्यो मान्छे चाहिँ यति साह्रो कुहेको र सडेको थियो, त्यसलाई अब रिपेयर गर्न नसक्ने थियो। अनि परमेश्वरले त्यसलाई रिपेयर गर्ने फैसला गर्नु भएन, परमेश्वरले त्यसलाई येशूसित मार्ने फैसला गर्नुभयो। अनि जसै प्रभु येशू क्रुसमा मारिनुभयो, तपाईँको पुरानो मान्छे चाहिँ परमेश्वरले क्रुसमा नष्ट गर्नुभयो। यो डरलाग्दो थियोलोजिकल थट हो, यो चाहिँ सत्यता हो। तर आज त्यस सत्यतालाई बुझ्न जरुरी छ। अनि बप्तिस्मामा किन चाहिँ हामी डुबाउँछौँ, किन छर्किने कुरालाई हामी जोड दिँदैनौँ? बाइबलले के भन्दछ भने बप्तिस्मामा तिमीहरू उहाँसित गाडियौ। बाइबलले किन चाहिँ बप्तिस्मालाई चाहिँ डुब्नु भनेर भन्छ भनेदेखि नि, बप्तिस्मा चाहिँ मरेको जीवनलाई गाड्ने कार्य हो। येशूको रगतले तपाईँलाई धर्मी बनाउँछ, पाप नगरेको मान्छे। येशूको मृत्युले तपाईँको पुरानो पापमय मान्छेलाई चाहिँ नष्ट गर्छ। तर अब तेस्रो सत्यतामा आउँछौँ। त्यो तेस्रो सत्यता चाहिँ के छ भने, तर तपाईँले नि प्रभु येशूलाई विश्वास गर्दै गर्दाखेरि त्यसको साथमा अर्को आश्चर्य कर्म पनि तपाईँभित्र हुँदै गरेको हुन्छ। अनि त्यो आश्चर्य कर्म चाहिँ के हो भनेदेखि, विश्वास गर्दाखेरि येशूको मृत्यु र गाडिने कुरामा सहभागी भए जस्तै येशूलाई विश्वास गर्दै गर्दा उहाँको पुनरुत्थानको शक्तिभित्र पस्नुहुन्छ। अनि पुनरुत्थानमा चाहिँ के भयो भने मारिएको 3 दिनमा चाहिँ येशू प्रभु चिहानबाट बाहिर भूत बौरी उठ्दै गर्दाखेरि चाहिँ येशूको शरीरभित्र जसै बौरी उठाउने शक्ति आएर स्वाट्ट प्रवेश गर्यो, त्यति बेला परमेश्वरले नि तपाईँलाई जिउँदो पार्ने आत्मा उहाँभित्र स्वाट्टै हाल्नुभयो। अनि आजको दिन तपाईँले जसै विश्वास गर्नुहुन्छ, तपाईँको भित्र परमेश्वरले नयाँ मान्छे सृष्टि गर्नुहुन्छ त्यति बेला। अनि परमेश्वरको आत्मा चाहिँ के हुँदछ भने ब्रह्माण्डलाई बनाउने परमेश्वर चाहिँ आएर तपाईँभित्र स्वाटै पस्नुहुन्छ। अनि यति बेला तपाईँले यो गहिरो सत्यतालाई चाहिँ मनन गर्न जरुरी छ कि जतिले पनि प्रभु येशूलाई विश्वास गर्नुभयो, ब्रह्माण्डलाई बनाउने, ग्रह नक्षत्र र तारालाई बनाउने परमेश्वर चाहिँ यति बेला तपाईँभित्र बसिराख्नु भएको छ। हेर्नुहोस् है, तर यति ठुलो आश्चर्य कर्म चाहिँ कति बेला भयो भन्नुहोस् त? जुन पल तपाईँले प्रभु येशूलाई विश्वास गर्ने फैसला गर्नुभयो अनि जुन पल तपाईँले येशूलाई अपनाउने फैसला गर्नुभयो, त्यति बेला नि यो सबै आश्चर्य कर्म चाहिँ एक निमेषमा तपाईँको भित्र भइसकेको छ। संसारको सबैभन्दा ठुलो आश्चर्य कर्म चाहिँ के हो तपाईँलाई थाहा छ? तपाईँभित्रको पुरानो मान्छे मर्नु अनि तपाईँभित्र नि ब्रह्माण्डलाई बनाउने परमेश्वर आएर बस्नु जब थाल्छ र तपाईँको नयाँ जन्म हुन्छ, त्यो जतिको ठुलो आश्चर्य कर्म कुनै पनि छैन। तपाईँको सुकेको खुट्टा जाति भयो भनेदेखि एक दिन तपाईँ मर्छ। तपाईँको ट्युमर हराएर क्यान्सर जाति भयो भनेदेखि नै तपाईँको शरीर एक दिन सक्छ। तर नयाँ जन्म चाहिँ नि अनन्ततासम्म गएको गएकै गएको गएकै। हेर्नुहोस् है त, यसलाई चाहिँ के भन्छ भनेदेखि नि नयाँ जन्मको आश्चर्य कर्म। तपाईँहरू कतिले भन्छन् मैले त कहिले आश्चर्य कर्म देखेको छुइनँ भन्दाखेरि उनीहरूले जादु सोच्दै गरेको हुन्छ। तर तपाईँहरू हरेक नै के हुनुहुन्छ? जिउँदो जाग्दो हिँड्दै गरेको केहरू हुनुहुन्छ? आश्चर्य कर्महरू हुनुहुन्छ। किनकि तपाईँले ब्रह्माण्डलाई बनाउने परमेश्वरलाई चाहिँ बोकेर हिँड्दै हुनुहुन्छ। प्रभु येशूलाई विश्वास गर्नु साह्रो शक्तिशाली र ठुलो कुरा हो। तर अब एउटा समस्या सुरु हुन्छ। समस्या चाहिँ के सुरु हुन्छ भनेदेखि प्रभु येशूलाई विश्वास गरेर ग्रहण गरिसक्योपछि चाहिँ तपाईँको भित्र लडाइँ सुरु हुन्छ। प्रभु येशूलाई पाउनुभन्दा अगाडिसम्म जाँड खाँदा तपाईँलाई केही पनि हुन्थेन। प्रभु येशूलाई ग्रहण गर्नुभन्दा अगाडिसम्म खैनी फपिहाल्दा नि केही पनि हुन्थेन। प्रभु येशूलाई नपाउन्जेलसम्म प्याच्चै भन्दाखेरि तपाईँलाई केही पनि हुन्थेन। तर अब प्रभु येशूलाई पाइसक्योपछि, तपाईँको नयाँ जन्म भइसक्योपछि चाहिँ तपाईँको भित्र पाप गर्ने मान्छे त मर्यो, तर तपाईँको मनले, तपाईँको प्राणले पुरानो हेबिट हराएको छैन। त्यसलाई त बानी त छ नि, ट्रेनिङ त पुरा भएको छ। त्यसले तपाईँलाई घरिघरि अस्ति खान्थ्यो नि भन्नुहोस्, घरिघरि सम्झना गराएको गराएको हेर्नुहोस् है त। कि प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ के हुन्छ भने तपाईँले जाँड खानुभयो भनेदेखि रमाइलो भएर घर जानुहुन्थ्यो। तर प्रभु येशूलाई विश्वास गरिसकेर कतिले जाँड चाहिँ खान्छ है त, तर खाइसकेपछि के हुन्छ, तपाईँलाई रमाइलो हुँदैन, अशान्ति हुन्छ। प्रभु येशूलाई पाउनुभन्दा अगाडि तपाईँले नि कसैले तपाईँलाई रिसाउँदा प्याच्चै भन्दा तपाईँको अनुहार के हुन्थ्यो, उज्या आज त मैले भनिदिएँ भन्ने हुन्थ्यो त। तर प्रभु येशूलाई पाइसकेपछि पनि तपाईँले प्याच्चै त भन्नुहुन्छ, तर त्यसले तपाईँलाई सधैँ जस्तो खुसी दिँदैन, अशान्ति बनाउँछ। किन चाहिँ त्यस्तो हुन्छ? त्यो प्रब्लम किन चाहिँ सुरु हुन्छ भनेदेखि नि यहाँनिर चाहिँ खास कन्फ्लिक्ट सुरु हुन्छ। किनभने अगाडि चाहिँ तपाईँलाई जाँड खाँदा किन चाहिँ केही पनि हुन्थेन भने त्यहाँभित्र कन्ट्राडिक्ट गर्ने कोही पनि थिएन, त्यसलाई होइन भने कोही पनि थिएन। तर अब चाहिँ तपाईँलाई जाँड खाँदाखेरि किन चाहिँ अशान्ति हुन्छ भने तपाईँको अन्तरात्मामा त ब्रह्माण्डलाई बनाउने परमेश्वर बसेको छ। अनि परमेश्वरले तपाईँलाई के भन्छ, यो होइन, यो भएन, यो ठिक छ। परमेश्वरको डिएनए तपाईँको जीवनको व्यवहारसित ठोकिन्छ। अपवित्रता त कमजोरीले गरी पठाउँछ, तर भित्र ईश्वरको पवित्रताको डिएनएले कन्ट्राडिक्ट गर्नु सुरु गर्छ, होइन भन्नु सुरु गर्छ। त्यति बेला तपाईँलाई अशान्ति हुन सुरु हुन्छ, पिरोलिन सुरु हुन्छ, नमिठो हुन सुरु हुन्छ, तपाईँको भित्र लडाइँ सुरु हुन्छ। किन चाहिँ त्यस्तो हुन्छ? त्यो प्रब्लम किन चाहिँ सुरु हुन्छ भनेदेखि नि ब्रह्माण्डलाई बनाउने परमेश्वर तपाईँभित्र हुनुहुन्छ। अनि त्यो परमेश्वरले चाहिँ तपाईँलाई के गर्दछ भने गाइड गर्छ। त्यो परमेश्वरले तपाईँलाई डोर्याउँदै गरेको हुन्छ। त्यसले गर्दा बाइबलले के भन्छ भने परमेश्वरबाट पाएको अभिषेक तिमीहरूभित्र रहिरहन्छ अनि तिमीहरूलाई कसैले के सिकाउनु पर्दैन, उहाँले नै तिमीहरूलाई के गर्दछ, सबै कुरा सिकाउनु हुन्छ। अनि मजाको कुरा चाहिँ प्रब्लम चाहिँ त्यति बेला सुरु हुन्छ जब तपाईँको भित्र नि अगाडि केही जस्तो नि हुन्थेन, तर अब चाहिँ नमिठो लाग्न थाल्छ। गल्ती गर्ने गर्ने जाने ठाउँमा जाने साथ तपाईँको भित्र केले तपाईँलाई तान्छ या होइन भन्छ, अस्वीकार गर्छ, तपाईँलाई त्यसदेखि बाहिर लैजान खोज्छ। किन परमेश्वरको जीवन चाहिँ त्यति बेला तपाईँको भित्र हुन्छ, द्वन्द्व चल्छ, लडाइँ चल्छ। अब यहाँनिर चाहिँ क्रुसको भूमिका आउँदछ, हेर्नुहोस् है त। क्रुस चाहिँ के हो भनेर भन्नुहुन्छ भनेदेखि धेरै मान्छेको विचारमा क्रुस चाहिँ एउटा घिच्रोमा झुन्डाउने कुरा हो। कतिले यहाँ झुन्डाउँछ, कतिले यहाँ झुन्डाउँछ क्रुस। तर क्रुस चाहिँ अर्नामेन्ट होइन, गहना होइन। कति मान्छेको विचारमा चाहिँ क्रुस भनेको चाहिँ के हो, दुःख भोग्नु हो। त्यही गर्दा चेयर बोक्दै गर्दा म क्रुस बोक्दैछु भन्दै गरेको हुन्छ है त। चर्चमा आएर भाँडा माझ्दै गर्दा क्रुस बोकेको अनुभव हुन्छ। भाँडा माझेर तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ, तर क्रुस बोक्नु त्यो होइन। त्यसो भए के चाहिँ हो त भनेर भन्नुहुन्छ भने यसलाई बुझ्नुको लागि तपाईँले यीशुको जीवनलाई हेर्न जरुरी छ। अब यीशुको जीवनलाई हेर्नुभयो भने यीशु प्रभु अब भोलिपल्ट क्रुसमा मारिनेवाला थियो। अहिले फर्केर हेर्दाखेरि कसैलाई पनि थाहा थिएन, तर यो रात चाहिँ प्रभु यीशुले गेतसमनीमा प्रार्थना गर्दै हुनुहुन्थ्यो, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्। त्यसको मतलब नि उहाँलाई पनि क्रुसमा जाने इच्छा छैन, नमिठो लाग्दैछ, साह्रो पर्दैछ। तीनपल्ट प्रार्थना गर्ने भरे, पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। तर तीनपल्ट प्रार्थना गर्दाखेरि पनि परमेश्वरले त्यसलाई नहटाउने जब फैसला गर्नुभयो, प्रभु येशूले अन्तमा चाहिँ प्रार्थना गर्नुभयो, मेरो होइन तपाईँको इच्छा पुरा होस्, not my will but your will be done भनेर उहाँले जसै नि परमेश्वरको इच्छाको अगाडि आफ्नो इच्छालाई पर सारेर तपाईँको इच्छा पुरा होस् मात्रै भन्नुभएको थियो। त्यति बेला चाहिँ मान्छेले आएर उहाँलाई ग्राप ग्रुप समाते, पक्रे अनि मार्नु लगे।
तपाईँले महत्त्वपूर्ण कुरा कहिले पनि ध्यान दिनु भएको छैन होला। येशू प्रभुले त्यो प्रार्थना नगरुन्जेलसम्म चाहिँ कसैले पनि उहाँमाथि हात हाल्नु सकेन। प्रभु येशूले दिनहुँ टिचिङ गर्नुहुन्थ्यो, तर कसैले हात हाल्नु सकेन। दिनहुँ मान्छेलाई उहाँले डोर्याउनुहुन्थ्यो, कसैले पनि हात हाल्नु सकेन। तर कति बेला चाहिँ मान्छेले येशू प्रभुको जीवनमा हात हाले भन्दा जब प्रभु येशूले के भन्नुभयो, मेरो होइन तपाईँको इच्छा पुरा होस् जसै भने, त्यति बेला चाहिँ नि प्रभु येशूमाथि हात हाले। येशूको मृत्यु चाहिँ करले भएको मृत्यु थिएन है त, स्वेच्छाले येशूले स्वीकार गरेको मृत्यु थियो। प्रभु येशूले त्यति बेला पनि भन्नुभएको छ, यदि मैले बाँच्नै इच्छा गर्नु हो भनेदेखि 72,000 रोमी पल्टन भन्दा पनि बढी स्वर्गदूतको सेना चाहिँ मलाई बचाउनका लागि अहिले पनि आउनु सक्छ भन्दै गर्दाखेरि नि वास्तवमा हिस्ट्री हो यो चाहिँ। हिस्ट्री चाहिँ के हो भनेदेखि वास्तवमा 72,000को किन कुरा गर्यो भन्दा त्यति बेला इजरायल चाहिँ रोमको उपनिवेश थियो, कोलोनी। अनि घरिघरि रोमको विरुद्धमा विद्रोह भएको भएको, अपराइजिङ भएको भएकै, पोलिटिकल अपराइजिङ, रेभोल्युसन भएको भएकै, त्यसले गर्दा त्यो विद्रोहलाई दबाउनको लागि चाहिँ 12 पल्टन रोमी सेना चाहिँ गालिल जस्तो सानो इलाकामा चाहिँ स्टेसन भएर बसेको थियो। 12वटा ग्यारिसनहरू थियो, लिजनहरू त्यहाँनिर। अनि इजरायलीहरू त्यो देखेर डराउँदथे। प्रभु येशूले भन्दैछ, अहिले पनि मैले नो भन्नु हो भनेदेखि 12 पल्टन रोमी सेना भन्दा पनि बढी स्वर्गदूत चाहिँ मलाई बचाउनको लागि आउन सक्छ। तर प्रभु येशूले त्यति बेला के भन्नु, मेरो होइन तपाईँको इच्छा पुरा हो। जसै भन्नुभयो नि, क्रुस सट्यायो। क्रुस भनेको चाहिँ के हो तपाईँलाई थाहा छ? तपाईँको इच्छालाई पर सार्नु अनि परमेश्वरको इच्छालाई स्वीकार गर्नु। तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो, येशूलाई ग्रहण गर्नुभयो, येशूको पछाडि हिँड्ने फैसला गर्नुभयो, अनि सधैँ हिँड्ने बाटो यसो जाँदाखेरि तपाईँको के देख्नुहुन्छ भन्नुहोस्, तपाईँको अड्डा देख्नुहुन्छ। त्यो ठाउँमा जसै पुग्छ भित्रबाट के हुन्छ भन्नुहोस् त, खाउँ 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 लागेर आउँछ। तर त्यति बेला तपाईँले के गर्नुहुन्छ भनेदेखि नि आफ्नो इच्छालाई पर सार्नुहुन्छ। प्रभु मलाई खानु मन त लाग्दैछ, तर म तपाईँको खातिर नखाने फैसला गर्छु भन्दै गर्दा चाहिँ तपाईँले क्रुस बोक्दै गरेको हुन्छ। तपाईँलाई कुन चाहिँले भक्कु रिस उठाउँछ अनि तपाईँलाई यति बेसी शब्द आउँछ, कतिलाई रिस उठ्दाखेरि पुरा आउँछ कतिलाई, तर भित्र यस्तो स्याउ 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 भएर आयो। तपाईँको त्यो फ्लेसले चाहिँ भन्दैछ जवाब दे, तर त्यति बेला तपाईँले के भन्नुहुन्छ, मेरो होइन तपाईँको इच्छालाई म जिउँछु। तपाईँले त्यति बेला लज्जित भएर हारलाई सामना गर्दा नि मुखलाई बन्द राख्ने जब फैसला गर्नुहुन्छ नि, तपाईँले के गर्दैछ भन्नुहुन्छ, क्रुस बोक्दैछ। यसर्थ नि प्रभु येशूको पछाडि हिँड्ने फर्स्ट क्वालिफिकेसन चाहिँ के हो भन्दा, जसै तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ अनि ग्रहण गर्नुहुन्छ, उहाँले के भन्नुहुन्छ, तैँले क्रुस बोक्नै पर्छ। क्रुसदेखि अलग येशूको पछाडि हिँड्ने मान्छेको लागि अरू उपाय छैन। यदि तपाईँले प्रभु येशूलाई चाहिँ अपनाउन चाहनुहुन्छ तर क्रुसको विचारलाई चाहिँ तपाईँले आफ्नो जीवनदेखि बाहिर राख्न चाहनुहुन्छ भनेदेखि चाहिँ यसले तपाईँको जीवनमा नि केही फरक पार्दैन। तपाईँ एउटा आशिष खोज्न आउने मान्छे मात्रै हो। जब दुःख आउँछ तपाईँ स्वाट्टै येशूलाई छोडेर भाग्नुहुन्छ। फापेन भन्दै सुन्नुभयो तपाईँलाई कतिले भन्छ नि, तर फाप र अफाप होइन। कुरा चाहिँ के हो भनेदेखि येशूको पछाडि हिँड्नु नै तपाईँले राजी खुसीले क्रुसलाई अपनाउने फैसला गर्नु। चेलाको खास क्वालिफिकेसन चाहिँ के हो भन्नुहोस् त, क्रुस बोक्नु। क्रुस बोक्नुबाट चाहिँ येशू ख्रीष्टको चेला चिनिन्छ। त्यसले गर्दा प्रभु येशूले के भन्नुभयो, take up his cross and follow daily भनेको छ है त। Daily take up his cross. तपाईँले क्रुसलाई चाहिँ हरेक दिन सामना गर्नुहुन्छ अनि हरेक दिन तपाईँको फैसलाले चाहिँ तपाईँको क्रुसलाई स्वीकार गर्नुहुन्छ कि अस्वीकार गर्नुहुन्छ भन्ने कुरामा तपाईँलाई लाँदै गरेको हुन्छ। तर अघिको त्यो सुरुको पदमा एकचोटि फर्केर जाउँ न, सायद त्यहाँनिर हुनुपर्ने हो। कसैले आफ्नो प्राण बचाउने इच्छा गर्छ भन्ने कुरा पनि छ, हेर्नुहोस् है त। 24 पदमा लेखेको छ, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउने छ। शक्तिशाली कुरा चाहिँ के छ भने, जब तपाईँले क्रुसलाई स्वीकार गर्नुहुन्छ त्यति बेला चाहिँ तपाईँले के गर्नुहुन्छ, आफूलाई अनि आफूसित भएको सबै थोकलाई चाहिँ तपाईँले क्रुसमा हालिदिँदै गरेको हुन्छ। त्यसको मतलब क्रुसमा हाल्योपछि चाहिँ क्रुस चाहिँ के गर्ने ठाउँ हो? मर्ने ठाउँ हो। It's a place of death. हेर्नुहोस् है त, मर्ने ठाउँ हो। तपाईँले त्यति बेला तपाईँको प्रमोसन हो, तर म यीशुको खातिर जिउँछु भन्दाखेरि त्यो प्रमोसन तपाईँले त्यहाँ हालिदिन्छ। तपाईँले अलिकति झुट बोल्दाखेरि तपाईँले नाफा कमाउने तपाईँको मौकालाई नि म मेरो इच्छालाई पर सार्छु अनि म परमेश्वरको इच्छा अनुसार जिउँछु भन्दाखेरि चाहिँ तपाईँले त्यो घुस खाने कुरालाई, नाफा कमाउने कुरालाई पर सारेर नोक्सानीलाई तपाईँले भोग्दै गर्दाखेरि तपाईँले आफ्नो फाइदालाई त्यसभित्र हाल्दै गरेको हुन्छ है त। अनि तपाईँले त्यसलाई मर्नका लागि दिँदै गरेको हुन्छ। तपाईँले नि एकचोटि आफैलाई चाहिँ क्रुसमा हाल्नुभयो भने तपाईँको जीवनको जुनै पनि फाइदा, जुनै पनि सुविधा, जुनै पनि आरामलाई त्यसभित्र हाल्न सक्नुहुन्छ। तर त्यसभित्र तपाईँले हाल्दाखेरि पनि तपाईँलाई दुख्नु भएन। हेर्नुहोस् त, किनभनेदेखि क्रुस नै त्यही हो। तर बाइबलले के भन्छ? तर जसले मेरो खातिर आफूलाई गुमाउनु तत्पर हुन्छ उसले के गर्नेछ? बचाउनेछ। तर प्राय जसो चाहिँ क्रिस्चियन जीवनमा के हुन्छन् भनेदेखि तपाईँले जति पनि कुरा नि यीशुको ख्रिस्टको खातिर गुमाउन राजी बन्नुहुन्छ, परमेश्वरले प्राय प्राय कुरा सबै वापस फर्काइदिनुहुन्छ। हराएको प्रमोसन वापस फर्केर आउँछ। तपाईँको शिर जुन ठाउँमा ढलेको छ परमेश्वर त्यही ठाउँमा नि तपाईँलाई वापस फेरि उचाल्नुहुन्छ। तपाईँले जुन नोक्सानीले आजको दिन भोग्नुभयो त्यस नोक्सानीलाई परमेश्वरले भरपाई गर्नुहुन्छ। किनकि तपाईँले यीशुको खातिर चाहिँ नि गुमाउन चाहिँ जति तयार गर्नुहुन्छ नि त्यति त्यसले तपाईँलाई पछ्याउँदै आएको आएकै आएको आएकै गर्छ। तर सबै कुरा चाहिँ वापस फर्केर आउँदैन। यो कुरा नि तपाईँले बुझ्नु पर्यो। तपाईँले क्रुस बोक्दाखेरि चाहिँ 100% हालिदिनु पर्यो। अनि जुन कुरा परमेश्वरको योजनामा तपाईँको जीवनमा आएको छ त्यो कुरा चाहिँ परमेश्वरले वापस फर्काइदिनुहुन्छ। जुन कुरा चाहिँ परमेश्वरको योजनादेखि बाहिर तपाईँ आफैले बटुलेर राखेको रहेछ त्यो कुरा चाहिँ के हुन्छ? जान्छ। यसर्थ तपाईँ मरेको देख्ने इच्छा छैन भनेदेखि चाहिँ तपाईँको सपनालाई क्रुसमा नचढाउनुहोस्। तपाईँको फाइदालाई के नगर्नुहोस्, क्रुसमा नचढाउनुहोस्। किनकि क्रुसलाई तपाईँले स्वीकार गर्दै गर्दा चाहिँ you're accepting death, death of your dream. हेर्नुहोस् है, तपाईँको सपना मर्छ भन्ने कुरालाई स्वीकार गर्दै हुनुहुन्छ। तपाईँको सुविधा मर्छ, तपाईँको मौका मर्छ, तपाईँको भविष्य मर्छ, तर पनि तपाईँले के गर्दै हुनुहुन्छ? ईश्वरले यति बेसी माया गर्नुहुन्छ कि तपाईँले कुनै पनि कुरासित चाहिँ उहाँलाई साट्न चाहनुहुन्न। तर क्रुसमा चढाउँदाखेरि नि कतिवटा कुरा चाहिँ फर्किन्छ। जसले मेरो खातिर गुमाउँछ त्यसले बचाउनेछ। मारेको 3 दिनमा त बौरी पो उठिरहेको तपाईँको कुराहरू हेर्नुहोस्, स्वाट्टै वापस फर्केर आउँछ। तर कतिवटा कुरा यसो जाँदाखेरि लासको लासै छ भनेदेखि चाहिँ सोच्नु पर्यो, परमेश्वरको इच्छा चाहिँ के रहेछ मेरो लागि, यो होइन रहेछ। अनि तपाईँले त्यो बिनै जिउने फैसला गर्नु पर्यो। त्यसै आज तपाईँले यति नै सुन्नु पर्याप्त छ।